त्यो अगाडिको 220 बाइकलाई नै भेटिदिन्छु। म हेरौँ है, 220 भर्सेस साइन बाइक। भेटिरह 220लाई। अनि डेलिभरीको काम गर्नको लागि त जुन यो होन्डा साइनै बवाल लाग्यो क्या मलाई। सबैजनालाई चाहिँ आज स्वागत छ भन्दैछु। आज चाहिँ टक्क डेलिभरी भ्लग थाहा पाइसक्नु भयो। आज पिकअप चाहिँ जम्मा 6वटा ठाउँमा छ। 6वटा ठाउँबाट चाहिँ हामीले पिकअप गरिसकेपछि चाहिँ अनि डेलिभरीको लागि चाहिँ बल्ल जान्छौँ। त्यस्तै हो गाइज। अब चक्रपटको जाम चाहिँ आज चलिरहेको छ भने टक्क म पनि अगाडि बढिरहेको छु। मामाहरूले टुटु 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 के आज त डिजिटल चले त सरहरूको त ह्यान्डवाला होइन, उता डिजिटलवाला चले त आज। जे होस् आज दह्रो धुलो खाइने भयो, किनभने चाहिँ अब मेरो चस्मा छैन अनि बाइकको चस्मा चाहिँ मैले पछाडि पारेको छु, अनि त्यही भएर अनि हल्का धुलो धुलो खाइरहेको छु मैले। आज चाहिँ चट्ट पाराले पट्ट पाराले गरेर चाहिँ आज टक्क पेप्सी कोलातिर जाँदैछु। पेप्सी कोलातिर कता हो भन्दाखेरि टक्क बानेश्वरदेखि एयरपोर्ट पछाडिको साइडमा चाहिँ हो। आमामा, त्यसले त केटी राखेर त खरो भुइँ भुइँ गरे त यार। एकुरे हामीले पनि ब्याग राखेर भुइँ भुइँ गर्छ नि, त्यसको केटी छ भने हाम्रो पछाडि ब्याग छ, भुइँ भुइँ भुइँ। मेरो चाहिँ झ्याप झ्याप ब्रेक लाग्छ क्या यो बाइकमा। जे होस् मजा पनि लाग्छ, जस्तो यस्तो दामी कुदायो अनि डाइरेक्ट रोक्नु पऱ्यो भने चाहिँ अगाडिको ब्रेक झ्याप लाग्छ, टायर चाहिँ चिप्लिँदैन, फेरि ख्याल गरेर ब्रेक लाउनु पऱ्यो। अनि त्यस्तै हो गाइज, आजको पिकअप भ्लग हेर्दै गर्नु होला। मैले कहाँ कहाँदेखि के के उठाउँछु र कति कति उठाउँछु सबै देखाउनेवाला छु भन्दै अहिले चाहिँ अगाडि बढ्दैछु, तर अगाडि बढ्न दिएको छैन। म पुरा साइड लाइट बालेर है बाटो ब्लक गर्दैछ भने, तर इनड्राइभ भ्लग अनि यो पठाउ भ्लग अनि यो ओइ के गर्छ अनि डेलिभरीको काम गर्नको लागि जुन यो होन्डा साइनै बवाल लाग्यो क्या मलाई। माइलेज पनि दिने है, कुद्न नि सम्ममा कुदिराख्ने, उकालोमा चाहिँ अलिक कम छ, नत्र त अरू ठाउँमा त जखरै कुद्छ। जे होस् आज चाहिँ मैले आजभन्दा नि 3-4 दिनदेखि मैले चाहिँ यो बानेश्वर, कोटेश्वर, चाबेल, बौद्ध अनि उता चाबेलको जुन नयाँ यातायात अफिस त्यता नर्मल्ली मैले चक्कर लिइरहेको हुन्छु। के आज बिहान बिहान अलिक ट्राफिक नभएको, ट्राफिक नभएर सबजना हिरो बने त सालेहरू। आमामा कम्बरमा कम्बर हात मिलाएर 3टा स्टार भएको यार त्यो हो। तर अहिले घाम पनि अति नै लगाइरहेछ क्या, आमामा बब्बालै लगाइरहेछ भने। ओइ के हो के हो यस्तो यार, जो यत्तिको घाम चाहिँ बबालै लाग्छ क्या। आहा, घाम चाहिँ बबालै छ भने हिजो दिउँसभरि पानी पर्यो भने आज चाहिँ दिनभरि घामै लाग्छ होला भन्ने मलाई लागिरहेछ। पानी पनि आइरहेछ, घाम पनि लागिरहेछ भन्ने अवस्था नि हुनसक्छ। त्यसैले गाए जे जस्तो छ त्यसमै खुसी रहेर भ्लग बनाउँदै गरौँला, रमाउँदै गरौँला, काम गर्दै गरौँला। अब केटा मान्छे भएपछि अलिअलि काम गरिहाल्नु पर्यो, यत्तिकै बस्नुभन्दा त अब हल्का माइन्डलाई नि बडीलाई नि जे फिजिकल्ली चाहिँ फिट राखेको छ मलाई। पहिला चाहिँ कति काम नगरिकन बस्दाखेरि झन्डै म 65 केजी जति चाहिँ भएको थिएँ भने अहिले चाहिँ काम गर्दै गर्दाखेरि जे होस् 60 केजीतिर चाहिँ पुगेछु भनौँ न। आमा के गर्ने होला लौ न हो। जे होस् यो होन्डा साइन पनि मलाई जे होस् कुदाउनलाई बवाल मजा लाउन लाग्यो क्या आजभोलि। जे होस् बानी परेपछि चाहिँ जे होस् जेमा नि मजा लाउने क्या। अब यो पेप्सी कोला, कोटेश्वर, बानेश्वरतिर चाहिँ अब पिकअप लिन जान चाहिँ मलाई एकदम सजिलो लाउन लाग्यो क्या। अब लोकेसन याद भयो नि त, अब लोकेसन याद भइसकेपछि त अब टक्क म कति 1.5 घन्टामै घुमिहाल्छु। 1.5 घन्टामा घुमेपछि त्योभन्दा अरू के चाहियो, त्यत्रो लामो बाटो चाहिँ म अझ 1.5 घन्टामा घुमेर सक्छु, सामान पनि लिएर आइसक्छु। के हो यत्रो घाममा आएर एकछिन शीतलमा आउँदा त के हो बबाल चिसो लाग्यो त मलाई। है म चाहिँ यता गल्ली गल्ली भित्रभित्र बाटो भएर जान्छु, भएर गयो भने चाहिँ उताको जाम बस्नु पर्दैन भन्ने चाहिँ मेरो कुरा। हिजो त म कति बजे आएको थिएँ, कति बजे आएको थिएँ, पुरा त्यो विद्यार्थी विद्यार्थी थियो कि यो गल्लीभरि। आज चाहिँ कम रहेछ, कम रहेछ, कम रहेछ। उयो के हो विद्यार्थीहरू नि राम्रै राम्रै नै रहेछ। ओए जामै के त्यसले त म त पास भयो भन्दै नि त। ओए जामै जाम जाम फेरि जाम यार, त्यो पनि जाम, म पनि जाम, अनि यहाँ पनि जाम यार। के हो यस्तो पारा ठिक लागेन। काठमाडौँमा फेरि यही हो कि जामले नै गर्दा आधा टाइम खान्छ अनि जसरी नि ढिलो भइहाल्छ क्या। अब जामलाई दोष दिन नि मिलेन, जाम न जाम, यो सानो सानोले गर्दा नि हल्का जाम हुन्छ। मलाई बिचमा चिया पिलाने फेरि यो अगाडिको टेम्पूमा त केटी रहेछ यार। जे होस् यतिको चाहिँ गर्नुपर्छ कि नेपालमा बसेर केटीहरूले टेम्पो स्याम्पो चलाउने होइन, त्यो गरी नै अब आफ्नै नेपालमै गरिरह। मैती देवी, कोकेश्वर, पावेल, जे यतिको त कुदाएकै हो यार, मान्नुपर्छ यार। त्यसैमा केटीहरूले बाइक अनि यो हेभी गाडीहरू चलाउँछ नि, मलाई क्या इज्जत गर्न मन लाग्छ क्या। त्यस केटाले जस्तो चाहिँ गरेकै हो जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ म कलाएर बौद्धको उसमा आएको छु, बौद्धतिरबाट जान्छु भनेर बसिरहेको छु। हुन त अब धोबीघाटबाट हो निस्केर जाने। अरे के हो के हो, ट्राफिक छैन क्या हो? ला म नि आइदिएँ। थाहा केसको त खतरा ठुलो हुँदो रहेछ त यार टायर त यार। सस्पेन्सन नि छ क्या हो, सस्पेन्सन प्लस उस होला, के भन्छ जाम न के गरे। यसको त तल सस्पेन्सन प्लस खतरा रहेछ त यार। यसले धुलो खुवाउने भयो फेरि। आमामा, यो दिव्य मार्गमा फेरि बाटो यस्तै हो के, बबाल हो के, हिलै हिलो छ भने यार। कुन बेला कता चिप्लेर गुल्ट्यो भने चाहिँ बिजोग हुन्छ भन्ने अवस्था। तर म चाहिँ खुट्टा टक्क माथि राखेर भुइँ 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 गर्छु। आमा म त हिरै हो नि त यार। भुइँ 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 भुइँ। खुट्टा यस्तरी माथि राखेर चलाउँदाखेरि त यो केटा त दह्रो खतरा राइडर हो जस्तो सोध्छ क्या यार। मैले सुन्न पाएको भए म क्या मक्ख पर्थेँ यार त्यस्तो भन्दाखेरि यार। के हो दह्रो उछलिरह त। यसमा त डट बाइक भएको भए चाहिँ क्या दामी हुन्थ्यो क्या, तर कहाँबाट दियोस् बिचरा यार मलाई डट बाइक यार। यो होन्डा साइन त बल्ल बल्ल दिएछ। अब चाहिँ म बिस्तारै बिस्तारै जाँदैछु भने, बिस्तारै त के भने हप्काउनसम्म हप्काएको छु भनौँ न। बिस्तारै चला त भन्छ के अरे मलाई होइन काम गर्ने बाटो नि, तर बाइक हातमा आएपछि आफै दौडिन्छ, यसमा मेरो के दोष रे के लास्टमा त है। तर बिस्तारै नै चलाइरहेको छु मैले, किनभने अब ओभर स्पिड चाहिँ त्यति गएको छैन यो होन्डा साइनमा। बिस्तारै बिस्तारै पनि यो साइन बाइक कुदाउँदै जाने हो। अहिले चाहिँ टक्क म थली, ओए अब थली जाँदैछु। अरूभन्दा नि यो गगल्स लागेको कस्तो कस्तो भयो। जो कोही भी मुझसे टक्कर ले नहीं पाएगा, सामना करना है तो आ जाओ। जस्तो बाइकलाई त होइन यो गरेर भेटिहाल्छ के। त्यो अगाडिको 220 बाइकलाई नै भेटिदिन्छु। हेरौँ है, हेरौँ है, 220 भर्सेस साइन बाइक। ल है त गाई, 220 दह्रो कुदाइरह, तर उकालोमा चाहिँ 220लाई सक्दैन, किनभने भेटिरह 220लाई। जे होस् यसको स्पिड चाहिँ भाइब्रेट गर्छ क्या धेरै गयो भने। 220 त उकालोमा त खतरा हो नि त फेरि यो साइन बाइक भन्दा त जे जस्तो भयो नि फेरि दह्रो कुदाइरह नि त यो बाइक, त्यो नि हो। तर धेरै हिट हुन्छ यार, तान्दै तान्दैन भने उकालोमा त यो बाइक त जिरो छ क्या, कसम जिरो छ भने कुद्दै कुद्दैन, कुद्दै कुद्दैन भन्दा त अब 30-40 त कुदाइहाल्छु, अझै कुद्नु पऱ्यो क्या उकालोमा गरेर कुद्नु पऱ्यो क्या। जोस एयरपोर्टको साइड साइडबाट चाहिँ आइयो। अरूभन्दा नि आँखामा चाहिँ लास्ट धुलो गएछ क्या, आँखा चेकअप गराउनु पर्ने जस्तो अवस्था आउँछ कि क्या हो, आउँछ कि क्या हो त्यस्तो। तर आँखामा नि दह्रो धुलो त भन्नै सकिँदैन क्या यार। साइडमा प्लेन देख्न सक्नुहुन्छ, त्यहाँ इन्टरनेसनलदेखि डोमेस्टिक प्लेन सबै त्यतानिर छ। अनि अस्ति नै न एउटा डोमेस्टिक प्लेन क्र्यास भएको चाहिँ यहीँनिर हो, कन्टेनरमा ठोकेर एउटा पाइलट मात्रै बचेको चाहिँ यहीँनिर हो। जुन त्यतानिर छ कन्टेनर पुरा छेकिरह भने त्यो उता हेर्न सक्नुहुन्छ, पुरा इन्टरनेसनलदेखि डोमेस्टिक प्लेन सबै त्यता पार्किङमा छ। सायद त्यो बिग्रेको नि हुनसक्छ यार, किनभने अब राम्रो कन्डिसनको त नेपालमा छँदै छैन, सबै त्यही टुटाफुटा। हामीले बाइक जे होस् आफैले टाकटुक गरेर कन्डिसनमा राखेर चलाएको जस्तो मात्रै छ बाइक। हिजो त म यो गल्ली गल्ली पसेर ठ्याक्कै लोकेसनमा पुगेको थिएँ भने आज चाहिँ हेरौँ म लोकेसन बिर्सिन्छु कि बिर्सिँदैन, पुगिन्छ कि फेरि फर्किनुपर्छ, हेर्नुपर्छ गाइज बिस्तारै स्लो मोसनमा है त गाइज। यहाँबाट म लेफ्ट साइड जान्छु, म यो केटी राखेको पनि त्यही लेफ्ट साइड गएको छ त। अनि त्यसपछि म राइट साइड जान्छु, अनि म फेरि लेफ्ट साइड जान्छु। अलि अगाडि गएपछि आज त हिजो पानी परेर होला, आज चाहिँ घाम लाखा धर, अनि त्यसमाथि धुलो पनि त्यति नै उडिरह क्या। यो सँग चाहिँ घरि त्यसले उछुन्ने घरि मैले उछुन्ने, जे होस् कम्पिटिसन जस्तै चलिरहेछ। है गाइज, मेरो भ्लग हेर्ने सबैलाई चाहिँ म काठमाडौँ डुलाइदिन्छु, रमाइलो कुरा गराइदिन्छु, अनि इन्टरटेन पनि बनाइदिन्छु रे क्या लास्टमा त। हा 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 हा।
हिँडौँ न सोल्टी हिँडौँ, आफ्नो एरिया हो, के को डर। जे गल्ली गल्ली चाहिँ धेरै डुल्न पाख क्या। सायद यहाँबाट अब म अलिकति अगाडि गएर फेरि के गर्छु, मदरचोद कार चलाएर हिरो भन्छ, मसँग छ कारको लाइसेन्स दज्जिने हो। यहाँबाट चाहिँ म टक्क लाएर लेफ्ट साइडमा जान्छु। सुई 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 है है है, हिँडौँ न हिँडौँ, के हेरिरहेको, आफ्नै बाटो हो यार। काम यत्तिको झन्डा चाहिँ फरफराउनु पर्छ क्या यो कारमाथि। लौरे ट्रेनिङ देख्दा नि जस झल्को चाहिँ खरो आउँछ यार, पहिला पहिला ट्रेनिङ गरेको चाहिँ झल्को चाहिँ आउँछ। यस यत्तिको चाहिँ हुनु पऱ्यो क्या ओभरटेक गर्ने। बिस्तारै गर्छ यार त्यो त यार। जस यत्तिको शान्त वातावरणको चाहिँ ड्राइभर चाहियो क्या, त्यत्तिको भयो भने त म ओभरटेक गर्न दिइहाल्छु नि, साइडमा जान दिइहाल्छु। अनि टक्क साइडमा राखेछ नि म पनि साइडमै जान्छु। ओ के पो भवन भनेको थियो।
जाँदैछु जाँदै।
ए उहाँ माथि पो रहेछ त, अलिकति माथि भनेको त धेरै माथि पो रहेछ त।
त्यो हेर्न मिल्छ?
ल मिल्छ।
हेर्छु ल। 2200को टी सर्ट छ, फेरि राम्रो भएन भने क्वालिटी पनि त राम्रो हुनु पऱ्यो नि।
ए हस् हस्, हो हो, मैले त सबैलाई चेक गरेरै लिनु भन्छु।
2250को टी सर्ट छ कि, अनि नराम्रो भएन।
ए एक्सचेन्ज पनि हुन्छ, एक्सचेन्ज पनि हुन्छ।
हजुर, 2250को टी सर्ट चाहिँ यो।
त्यो र यो त सेम सेम रहेछ त, यो र यो त सेम सेम जस्तो रहेछ त।
हजुर, अन्त नि यो कस्तो 2250को टी सर्टको क्वालिटी चाहिँ राम्रै रहेन।
ए हेर्नु न, भएन भने फेरि अर्को ल्याइदिनु भन्यो भने पठाइदिनुहुन्छ।
यो त राम्रो छैन। यो टी सर्टको साइज पनि के हो यो? यो एक्सल मात्र छ त फेरि टी सर्टको साइज पनि। यो एक्सल हुन्छ त?
खै एक्सेल त लार्ज
कतिको भन्नुभयो तपाईँले?
5700 छ होला टोटल।
5700।
हजुर
एकचोटि यहीँ लाएर हेर्छु, तपाईँले रिटर्न लगिदिनुहुन्छ?
हजुर, रिटर्न लगिदिनु भन्दा नि हजुरलाई उताबाट अर्को मगाउनु, अनि त्यो एक्सचेन्जमा पार्सल आउँछ, अनि त्यो हजुरले राख्ने, अनि यो चाहिँ मैले लाने हुन्छ।
यो ठिक त ठिकै हुँदो रहेछ कि,
चाबेल कता गयो?
क्वालिटी चाहिँ राम्रै रहेन रहेछ, हेरे जस्तो चाहिँ छैन रहेछ,
एसन
हेरेको जस्तै रहेन रहेछ हौ।
जोरपट्टि बुढानीलकण्ठ थली
यो जग्गा चाहिँ हेर्नु।
चाबेल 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 कता गयो? यो साइडमा त पुरा पानी पर्न लाग्यो त यार। यो साइडमा चाहिँ उता सुन्दरी जल जाने साइडमा हो, पुरा पानी परिरहेको। अघि फली साइडतिर थियो, फली साइडमा पुरै खासै त्यति चिसो मौसम फिल भएन, यता चाहिँ चिसो मौसम फिल भइरह सायद। अरूभन्दा नि कस्टमरभन्दा म पहिला पुग्छु जस्तो छ यार। कस्टमर चाहिँ कलेजबाट आउँदैछ अरे, एक्सचेन्ज सामान नभएको भए चाहिँ बाटैबाट पैसा लिएर उहाँलाई दिएर म फर्किहाल्थेँ, तर एक्सचेन्ज सामानले गर्दा चाहिँ एनी how म त्यहाँ जाउँ, अरे खतरा मिलिहाल्यो यार, एनी how म त्यहाँ जाउँ। के हो यस्तो? होइन म त पोएम राइटरै बन्छु कि क्या हो? गेदर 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 गर्छ क्या। अघि भेनस स्पोर्ट भनेपछि त पुग्नुपर्ने हो, म बिस्तारै बिस्तारै जाँदैछु। त्यसमाथि नि अब उहाँ गएर म जे होस् एकछिन फ्रेस हुन चाहिँ पाइयो भनौँ न, एकछिन फ्रेस भएर बस्छु। अनि ठ्याक्कै उहाँ आउनुहुन्छ, अनि मैले फ्याट दिएर अनि ल त आउने, ठिकै हो। It's okay. ब्रुम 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 ब्रुम।
नजिकै होइन र, हल्का अगाडि होला चाहिँ। हुन त यतैनिरबाट हिँडेर आउनु भएको थियो उहाँ, तर कतातिर हो त, कतातिर हो त भन्ने कुरा हो। है त गाइस, नयाँ पार्टीको नि सकियो, चट्ट लाएर पट्ट लाएर अब चाहिँ नेपाल मेडिकल कलेज गोरपाटी हो त्यसको छ। म त्यो सकेपछि अब म सिधै जान्छु कपन, बुढानीलकण्ठ अनि बाँसबारी अनि हात्तीगौरा, यति ठाउँमा हो। गहिरहेको छु। चलो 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 चलो, thank you for बाटो छोरिङ, बाटो छोरिङ। Yes, it's like